फेरि यो भेली भन्नु होला, यो भेली चाहिँ होइन, दामी तरिकाले खा है। सम्पूर्णलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल। आज हामीले पोलन कसरी दिन सकिन्छ मौरीलाई र क्यान्डी बनाएर कसरी दिन सकिन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। अब यो बर्खाको समयमा हामीले पोलन प्लस पोलनलाई क्यान्डी बनाएर मौरीको घारमा कसरी दिने र मौरीलाई कसरी ग्रोथ गराउन सकिन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। यही घारमा मैले चाहिँ यो आजभन्दा 3 दिन 4 दिन अगाडि चाहिँ तपाईँको हामीले सुगर चाहिँ सिरप हालेका थियौँ। कस्तो खालको अन्डा पार्यो र त्यो सुगर सिरपले मात्र नभइकन हामीले दैनिक रूपमा अथवा चाहिँ हप्ताको 2 दिन 3 दिन चाहिँ हामीले चास्नी पानी दिने गरेका छौँ। हजुरहरूले चास्नी पानी पनि दिनु सक्नुहुन्छ। यो सुगर सिरपले कस्तो काम गर्यो भन्ने कुरा पनि देखाउँछौँ र पोलनको क्यान्डी कसरी बनाउने भन्ने कुरा हिजै मैले हजुरहरूलाई बताइसकेको पनि छु र त्यो क्यान्डी कसरी यो घारमा चाहिँ हामीले दिएर मौरीको घारको ग्रोथ गराउन सक्छौँ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। यो घारमा चाहिँ हामीले सुगर सिरप हालेका थियौँ, कस्तो खालको अन्डा पार्यो भन्ने कुरा पनि हजुरहरूलाई देखाउन गइरहेको छु। यो अन्डाको चाहिँ मात्रा पुग्यो कि पुगेन, यो क्यान्डीले चाहिँ सुगर सिरपले काम गरेको गरेन भन्ने कुरा पनि हजुरहरूलाई म देखाउन गइरहेको छु। कस्तो खालको अन्डा दियो यसले र अन्डा पारेको छ भन्ने कुरा पनि हजुरहरूलाई देखाउँछु म प्रत्यक्ष रूपमा। यो चाका अब अन्डा सर्लक्क एकदमै राम्रो अन्डा हालेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो माथिपट्टि सुगर सिरप पनि यसले जम्मा गरेको छ। यसलाई पोलनको मात्रा छैन, अब पोलनको मात्रा दिइसकेपछि यो मौरीको घारले एकदमै राम्रो ग्रोथ गर्छ भन्ने मलाई लाग्छ। यतापट्टि हेरौँ, यतापट्टि पनि सर्लक्क अन्डा एकदमै खाली थियो, अन्डा चाहिँ पारेको थिएन, एकदमै खाली थियो। तर अहिले अन्डा चाहिँ सर्लक्क सबैमा अन्डा पारेको छ। हजुरहरूलाई अर्को फ्रेममा पनि देखाउँछु म। यो बर्खाको बेलामा यति गरिएन भने मौरी चाहिँ जोगिँदैन। हजुरहरूले यो देख्न सक्नुहुन्छ, यो माथिपट्टि अहिले टाल्न सुरु गरिसकेको छ। अब यो अर्को हेरौँ, यो चाहिँ अस्ति चाहिँ एकदमै सानो चाका मात्रै, थोरै सानो चाका मात्रै थियो, अहिले चाहिँ एकदमै सेतो चाहिँ चाका बढाइरहेको, अन्डा चाहिँ एकदमै सर्लक्क हालेको छ। यसले चाहिँ यो सुगर सिरपले पनि एकदमै राम्रो काम गरेको यो घारमा चाहिँ भेटिएको छ। यतापट्टि म हजुरहरूलाई रानी कस्तो छ भनेर रानी पनि देखाउँछु हजुरहरूलाई। अर्को फ्रेम पनि छ, यसमा 3 फ्रेम मौरी मात्रै हो, कस्तो काम गरेको छ भन्ने कुरा। यसलाई सुगर त हामीले दिइरहेका छौँ। अब आज यसलाई चाहिँ पोलन क्यान्डी पनि, यी अलिअलि पोलन पनि बोकिरहेको छ बाहिर। अब यो बच्चा पनि टालिसकेको अवस्थामा पुगिसकेको छ। त्यो हिसाबले तलपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ सर्लक्क अन्डा चाहिँ एकदमै राम्रोसँग अन्डा चाहिँ हालेको छ। पोलन बोकिरहेको छ थोरै भए पनि। अब यो बर्खाको बेलामा रानी चाहिँ यहाँ छ, एकदम पोटिलो भएर चाहिँ आछ, अन्डा पार्दै पार्दै पनि छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो रानीले अन्डा पार्ने ठाउँ खोजिरहेको छ। त्यो हिसाबले पनि अब यसलाई चाहिँ क्यान्डी जुन हामीले पोलनको क्यान्डी, यो तलपट्टि अन्डा हेर्नु, अन्डा सर्लक्क हालेको छ। अन्डा चाहिँ बिल्कुल चाहिँ एउटा प्वालै नछोडिकन अन्डा हालेको छ रानीले। रानी यसमा चाहिँ एकदम पोटिलो भएर एकदमै राम्रो, अहिले अलि सेप्रिएको थियो यो रानी पनि, खानकी कम भएको कारणले अहिले चाहिँ एकदम पोटिलो र राम्रो पार्दै पार्दै छ। यसले पोलन बोकिरहेको छ यो मौरीले, यहाँ पोलन पनि हाल्दैछ र पोलनको मात्रा बाहिर नभएको कारणले अहिले हामीले चाहिँ क्यान्डी, पोलन क्यान्डी यसलाई दिन्छौँ। पोलन क्यान्डी दिने तरिका पनि हामीले बनाइसकेका छौँ। हजुरहरूलाई आवश्यक छ भने पनि पोलन क्यान्डी लैजान सक्नुहुन्छ। यसलाई यसरी नै खिच्ने, चास्नी त हजुरहरूले दिइराख्नु भएको छ। यो फेरि यो भेली भन्नु होला, यो भेली चाहिँ होइन, यो मह र तपाईँको जुन चाहिँ पोलनबाट मिक्स गरेर बनाइएको चिज हो। यो फेरि भेली जस्तो देखिन्छ तर यो भेली चाहिँ होइन। यो भाँच्दाखेरि यस्तो खालको देखिन्छ। यो सर्लक्कै चाहिँ तपाईँको पोलनै हो, पोलन र महको मिक्स मात्रै छ। यसलाई चाहिँ हामीले चाहिँ सुगरको मात्रा चाहिँ यसमा चाहिँ चास्नीको मात्रा पुगेको छ। यसलाई पोलनको मात्रा चाहिँ हामीले यसलाई यसरी यो दुईटा घारको बिचमा सर्लक्कै यसरी अठाइदिन्छौँ। दिइसकेपछि मौरी आफैले खाना यो सुरु गरिहाल्छ। यसरी राखिदिइसकेपछि मौरीको ग्रोथ चाहिँ घट्दैन। मौरी चाहिँ तपाईँको आएर यो खान सुरु गरिसकेको छ। यो अब यो यसले पनि खान सुरु गरिसक्यो होइन। यो हिसाबले अब यो खाइहाल्छ।
यी जति पनि मौरी देखिए यी मौरीहरूले अब यो खान सुरु गरिसकेका छन्। अब यसरी सर्लक्कै यो 4-5 दिनको अन्तरालमा यो चाहिँ, यो फेरि तपाईँको बिहान बेलुका भन्ने हुँदैन, यो जति बेला पनि हजुरहरूले यसरी राखिदिनु भयो भने एकदमै लाइन लाएर खान्छ। यो सबै पोलन र महको मिक्स मात्र हो, अरू चाहिँ केही पनि छैन यसमा, अरू मिसावट केही पनि हुँदैन। त्यो हिसाबले पनि यसलाई यसरी दिँदाखेरि मौरीले सर्लक्कै यहाँ बसेर खान सुरु गरिसक्यो। यो हाल्ने बित्तिकै तपाईँको 1 मिनटमै मौरी सबैले थाहा पाइसकेर पोलनको मात्रा यो घारमा चाहिँ कम्ती छ, त्यो हिसाबले पनि अब सर्लक्कै यसले खान सुरु गरिसक्यो। यो लगभग लगभग अब 4-5 दिनलाई पुग्छ। यो अहिले मैले 50 ग्रामदेखि त बढी, अलिकति बढी, एउटा घारलाई 50 ग्राम, 55 ग्राम, 60 ग्रामसम्म पनि अथवा चाहिँ 70-80 ग्रामसम्म पनि दिन सकिन्छ मौरीको चाहिँ सङ्ख्या हेरेर। यसलाई चाहिँ 50 ग्रामदेखि त माथि 60-65 ग्राम दिँदाखेरि चाहिँ यो चाहिँ हुन्छ। यसरी बसेर सर्लक्कै यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो पुरै खाइरहेको छ। यतापट्टिबाट पनि सुरु गरिसक्यो, अब यो लाइनबाट पनि उसले सुरु गर्छ। यो फेरि दिँदाखेरि, यसलाई दिँदाखेरि चाहिँ तपाईँको चास्नी हामीले बेलुका दिन्छौँ, यसलाई चाहिँ तपाईँको जुनसुकै समयमा पनि यसलाई चाहिँ दिन सक्नुहुन्छ। मौरीको ग्रोथ नघटाउनको लागि यो अघिल्लोचोटि सुगर सिरप चाहिँ मैले परीक्षण गरेको थिएँ। सुगर सिरपले एकदमै राम्रो काम गरेर अन्डा पार्ने ठाउँै छैन, पुरै अन्डा पारिसकेको छ। अब त्यसपछि यो पोलन दिइसकेपछि यो मौरीको ग्रोथ चाहिँ एकदमै यो बर्खाको समयमा बाहिर झरी परिरहेको छ। त्यो हिसाबले पनि सबैजना साथीहरूले चाहिँ पोलन क्यान्डी बनाएर अथवा चाहिँ छैन भने यहाँ मसित छ, आएर लैजान सक्नुहुन्छ र यसरी खुवाउनु भयो भनेदेखि एकदमै राम्रो हुन्छ। यो चाहिँ हजुरहरूले फेरि अब अर्को हप्तामा हजुरहरूलाई यो यही घारको दिइरहेको छु। सुगर क्यान्डी पनि, सुगर सिरप पनि यही घारमा मैले परीक्षण गरेको थिएँ भनेदेखि यो पनि यसैमा, यो त अब पोहोर परारदेखि परीक्षण गरिराखेको हो। अहिले चाहिँ तपाईँको यति राम्रोसँग खान्छ यसले। यसो तपाईँले विचार गर्नु, यसले खान सुरु गरिसक्यो। यो भनेको यसले खाना यहाँ एकदमै मजासित खाइरहेको छ, यतापट्टि पनि मजासित खाइरहेको छ। यसलाई चाहिँ यो यसरी चाहिँ दिँदाखेरि चाहिँ मौरी चाहिँ एकदमै ग्रोथ चाहिँ कति पनि नरोकिने बर्खामा चाहिँ हामीले यसरी गर्न सकिन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। यस्तै खालका भिडियोहरू हजुरहरूसँग पस्कने छु र मेरो च्यानलमा हजुरहरूले जहिले पनि मौरीका विषयमा मात्रै देख्न सक्नुहुनेछ र अरू एक्टिभिटिजभन्दा पनि मौरीको झार, मौरीसित सम्बन्धित सबै विषयवस्तुलाई लिएर मैले चाहिँ हजुरहरूलाई चाहिँ केही न केही सहयोग गरेँ जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत सुझाव पनि दिनुहोला। Thank you, नमस्कार।